टु मिनट्स दिनुहोस् ल मलाई, त्यसपछि स्टार्ट गर्छु। गुड इभिनिङ एभ्रीबडी, के छ हाल खबर?
ठिक छ, गुड इभिनिङ।
गुड इभिनिङ, के छ हाल खबर सबको?
ठिक छ, के छ हजुरको?
All good, all good. Right भएर पनि कहिले के हुन्छ, स्टप लस खानुपर्छ नि, होइन?
ए, अँ,
है, त्यो
ठिकै छ।
एभ्रिथिङ राइट गरे पनि स्टिल तपाईँको स्टप लस लिँदैन भागिदिन सक्छ market. That's what it happen today, होइन? यत्रो वेट गरियो गरियो गरियो, एट the and हानिदिन्छ। बट के गर्ने, मार्केट is market, होइन? के गर्नु सकिँदैन। बट सेटअप दियो भने त उसले लिनु पऱ्यो, होइन?
तर त्यसपछि नि पछि नि सेटअप देखा हो एक्चुली। यसो हेरौँ न। पछि नि सेटअप दिएर रहेछ नि है।
अनि यो आवरलीबाट फेरि भाग्नुपर्छ माथि नै भनेको थियौँ, होइन? यो एफभिजीबाट नाइन कति हामीले त यहीँनिर लिएको हो। अब जस्तो यहाँनिर पनि फेरि ड्रप भएर 5 मिनट हेर्नुहुन्छ भने यहाँनिर यो न्युजले भागिदिइहाल्यो सिधै सिधै लिक्विड नै लिइदियो। बट यतातिर अब यो एफभिजी यतातिर एफभिजी कुनै खोलेको भए, अब यहाँनिर त यहीँ खोलेको छ, यो पहिले लिक्विड लिइसक्यो। Now you have to wait more, कुनै नयाँ फ्रेमवर्क गर्नु दिनुपर्छ। यो आवरली एफभिजी खोलिदिएर यतातिरबाट लिन मिल्यो। अरू यो मिटिगेसन पनि हो एउटा, यो मिटिगेसन पनि लिन मिल्यो, मिटिगेसन आयो भने। अहिले त आएको छैन। बट म चाहिँ डन भइसकेँ आजलाई।
आज सर त्यो सुरुको मिटिङ सर पुल ब्याक गरेर।
हजुर हजुर।
के भन्नुभयो?
आजको के सर, त्यो हजुरले भन्नुहुँदै सुरुको मिटिगेसन ब्लक के सर?
कुन चाहिँ यो माथिको?
माथिको हो कि तलको सर, ठ्याक्क थाहा भएन। सुरुमा सुरुमा टेक्स्ट गर्नुभएको थियो नि ग्रुपमा।
जस्ट मिनट है।
यो सर, यो क्या साइड।
This one? यहाँ होइन, यहाँसम्म।
ए हजुर, अँ, त्यही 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 होला सर।
होइन होइन, त्यहाँसम्म त आउँदै आउँदैन थियो नि मार्केट। ए बिहानपट्टि, अँ यस यस करेक्ट। बिहान।
त्यसमा सर पुल ब्याकै गरेन आज है?
अँ, गरेन भने त अब लिन मिलेन होइन। बट हामीले फ्रेमवर्क गर्दाखेरि त्यहाँसम्म गर्छौँ।
ए।
अँ हो। हो, यही हो। सुरुमा त यहाँनिर फ्रेमवर्क गऱ्यौँ होइन, युएफबिजीबाट पनि यो युएफबिजीबाट के अरे यो कि त युएफबिजीबाट कि त यो मिटिगेसनबाट यदि आयो भने होइन, त्यो भनेको चाहिँ अब त्यो दुइटाबाट कुनै पनि भइदिएन होइन, भनेपछि लिन मिलेन। अर्को भनेको के गरेँ यहाँनिर गरिदियो बुलिस यहाँनिर लिएको थिएँ, यो स्टप लस हान्यो बिफोर न्युज होइन, त्यसपछि आफ्टर न्युज के गरिदियो, लिक्विड लिइदियो। बट डाइरेक्सन करेक्ट थियो, स्टप लस हान्यो पनि फरक परेन होइन। अब स्टप लस हानिदिन्छ, के गर्ने, कहिले काहीँ हान्छ। सबै कुरा राइट गर्नुभयो भने स्टिल स्टप लस खानुपर्छ। यही नै हो ट्रेडिङ साइकोलोजी भनेको। तपाईँले 2-3 दिन कुर्नु, सबै कुरा राइट गर्नु, सबै तपाईँको डाइरेक्सन पनि राइट छ, तपाईँको स्टप लस लिएर अनि बल्ल टार्गेट हानिदिन्छ। के गर्ने त्यतिखेर? के गर्न सकिन्छ भन्नु ल आफै, सकिन्छ केही गर्न? यो भनेको के भन्दा मार्केटले तपाईँलाई हम्बल गरिदिन्छ। सबै कुरा राइट भए पनि still you have to take loss. यो मार्केट भनेको चिज नै यस्तै हो। यहाँ हुनुहुन्छ भने लस खान सिक्नुपर्छ। तपाईँको स्टप लस हानेर भागिदिन्छ market, and you can do nothing about it. Just काम भएर लिइदिने, के गर्ने होइन। ल एनिवे, अब एउटा यो लिक्विड लिएर यहाँभित्र आउँछ कि भन्ने थियो, बट त्यस्तो कन्डिसनहरू देखेको छैन। अब प्रोभाब्ली अब यो लिक्विड नै विकलीबाट हामी यतातिर जाँदैछौँ, यो लिक्विड लिन। सो यहाँसम्म अब प्रोभाबल लङ्स जाँदा आउँछ अब यहाँबाट। अब भोलितिर अब के के खुल्छ, अब जस्तै नयाँ एफभिजीहरू खोल्छ कि आवरलीमा होइन। यहाँनिर अहिले नै खोलिरहेको छ। भोलि अब लिक्विडिटी एउटा के गरेको छ, यहाँनिर लिक्विडिटीहरू लिइसकेको छ, इम्ब्यालेन्स पनि फिल गरिसक्यो। अब यतातिर अब भोलि कि त कन्सोलिडेटिङ डे भएर एउटा नयाँ एफभिजी खोलिदिन सक्छ डेलीमा होइन, अरू यो मिटिगेसनबाट डेलीमा पनि एउटा मिटिगेसन ब्लक छ नि यो, यहाँनिर यो ब्रेक गरिदियो भने this will act as mitigation. यहाँतिरबाट पनि भाग्न मिल्ने मार्केट यसरी। अरू आवरलीतिर कतातिरबाट आवरलीमा पनि कुनै कुराहरू देखाउला, बट फ्रेमवर्कहरू गर्दाखेरि सकेसम्म लङ्स गर्न खोज्दा बेटर अब अहिलेलाई, because हामी यहाँ जाँदैछौँ। 4 आवरमा हुन्छ कि आवरलीमा हुन्छ कि नयाँ फ्रेमहरू के बन्छ भोलि, सो त्यो अनुसार हामीले फ्रेमवर्क गर्न खोज्छौँ। But we are going to take this liquidity right now. बुझ्नुहुन्छ कुरो? यहाँसम्म चाहिँ I was confuse a bit, किनकि एउटा के गर्यो मेजर लिक्विडिटी लिइदियो र ओपन गरिदिएको छ नि त यहाँ फेयर भ्यालु ग्याप। सो यहाँसम्म आउन सक्छ कि भन्ने थियो। अब डेलीबाट हेर्दाखेरि यतातिरबाट तल तल खस्न थाल्यो भने नयाँ नयाँ एफभिजीहरू तल खस्न खोजेको भए चाहिँ यतातिर आउन सक्थ्यो भन्थ्यो, but market is moving upward, so displace माथि गरेर आएको छ। सो चान्सेस आर हाई कि हामीले चान्सेस आर हाई कि अब यहाँनिरबाट we are going upward, माथिपट्टि नै लिक्विड लिन गइरहेको छौँ। अब ब्रेकर पर्दैन, अब सबै कुरा युज हुँदैन, धेरै कुरा पढेर काम पनि छैन, ब्रेकर ब्लक्सहरू युज हुँदैन हाम्रो केसमा है। चार पाँचवटा कुराहरू मात्र पढ्ने हो, order blocks, mitigation block, fair value gap, liquidity pools, त्यो कुराहरू मात्रै युज गर्छौँ होइन, सबै कुरा युज गरेर काम छैन। बुझ्नुहुन्छ? ट्रेड लिनुभयो आज को को लिनुभयो ट्रेड?
न्युयोर्क सेसनमा लिएँ मैले त सर तपाईँसँगै कुरा गर्दा।
नियोको मैले त भनेको थिएँ सबलाई होइन, यहाँनिर लङ खान खोज्नु भनेर।
हजुर।
अब यतातिरबाट सर्ट हान्न खोजे भए पनि सरी
लन्डन सेसनमा नि लिनुभएछ सर आज?
फ्रेमवर्कै बनेन कहाँ लिनु। फ्रेमवर्कहरू बनेको भए यतातिरबाट कुनै आएको भए अथवा यो मिटिगेसनतिर आएको भए चाहिँ लिन्थेँ, अब कुनै बनेन नि त।
नबनेपछि कुनै त्यो गर्न मिलेन। अब यहाँतिरबाट के गर्यो, न्युयोर्कमा रिट्रेसमेन्ट, लन्डनमा बुलिस भएपछि नि न्युयोर्कतिर चाहिँ रिट्रेस गर्न सक्छ कुनै पनि इम्ब्यालेन्सतिर भन्नु बुझ्छौँ होइन। भनेपछि कति 6 बजीतिर गरेको छ, तर इम्ब्यालेन्स एकदम तल छ, 1:2 पनि पाउँदैन थियो कि होइन। यहीँनिर छ नि त इम्ब्यालेन्स त, यहाँनिरबाट फेरि कन्टिन्युसनै जान्छ मार्केट। सो यो सर्ट नगरेकै बेटर हुन्थ्यो। गर्नु थियो कसैले? कहाँ छ मार्केट?
मैले गरेको थिएँ सर, मैले।
मार्केट सक्सेस पाउनुभयो? कति पाउनुभयो? जित्नु
1 2 2 2 पाएँ सर।
लिनुभयो 1:2?
लियो सर।
नाइस। कहाँ राख्नुभयो त्यो स्टप लस? यता यता कि यता?
स्टप लस चाहिँ तपाईँको मैले लिएको चाहिँ यताबाट हो सर, यहाँ एकछिन है, म यहाँ मैले तपाईँको यहाँबाट लिएको थिएँ, यहाँबाट अनि तपाईँको यहाँनिर चाहिँ यहाँनिर तपाईँको अनि टेक प्रफिट भएको थियो के अरे।
मार्क गर्नु त। एन्ट्री यो एफभिजीमा गर्नुभयो होइन?
इन्ट्री चाहिँ तपाईँको यसमा गरेको थिएँ के अरे मैले यसमा होइन, तपाईँको के अरे यसमा चाहिँ गरेको थिएँ, यसमा चाहिँ।
यहाँनिर?
हजुर, यहाँनिर।
ए, मार्केट अर्डर राख्नु भएको थियो?
यसको माथि टपमा राखेको थिएँ।
स्टप लस चाहिँ कहाँ राख्नु भएको थियो? यहाँ कता स्टप लस चाहिँ?
स्टप लस चाहिँ जस्ट मैले गरेर 10 पिप राखेको थिएँ।
ए, एउटा अनि सब पर्टिकुलर हाईतिर राख्नु नि, जस्तै यहाँनिर हाई बनिरहेको छ नि त।
हजुर।
यो हाई अर यो हाईतिर, यो हाई भने प्रोटेक्टेड हाई हुन्थ्यो। अब यहाँनिर राख्नु भएपछि 1:2 कति टू पाउनुहुन्थ्यो होइन? कति पाउनु? यो इम्ब्यालेन्स चाहिँ राख्यो 1:2। अब अझ यो हाईमा राख्यो भने त 1:2 टू पनि पाइँदैन थियो यो इम्ब्यालेन्सतिर। अलिकति त्यो हुन्छ, काउन्टर रेटहरूमा धेरै पाउनु हुँदैन क्या। सो टिभी नहुन सक्ने पनि चान्सेस एकदम हाई हुन्छ यहाँतिर चाहिँ। एकदम क्लोज राख्न पर्ने हुन्छ टिभीहरू पनि।
हजुर हजुर।
सो त्यो कुरा चाहिँ मैले चाहिँ नलिएको यो काउन्टर रेट आज, कन्टिन्युसन लिएको यहाँनिरबाट।
आज त्यो लन्डनमा लिन पाएको थिइनँ आज, अनि त्यही भएर अनि हल्का बनाइरहेछ अनि लिइहाल्यो।
6:20तिर पनि भइरहेको छ हुन चाहिँ। युजली मार्केट लन्डन सेसनहरूमा चाहिँ ड्याङ्गे ड्याङ पड्क्यो भने के हुन्छ भन्दा न्युयोर्कमा सानो रिट्रेसमेन्ट आउँछ टु फिल the इम्ब्यालेन्सहरू होइन। त्यही पढेको छौँ नि हामीले। युजली लन्डन सेसनहरू एकदम अपबुमहरू भइदियो भने र इम्ब्यालेन्स पनि छोडिदिएको छ, इम्ब्यालेन्स पनि छोडिदिएको छ, सर्टेन लिक्विडिटिजहरू पनि लिएको छ, यहाँनिर लिक्विडिटिज पनि लियो, इम्ब्यालेन्स पनि छोडिदियो भने न्युयोर्क सेसनतिर 6-7 बजीतिर अराउन्डतिर चाहिँ के गर्न सक्छ, फेरि त्यो इम्ब्यालेन्स लाई फिल गर्दैन, यो इम्ब्यालेन्स छ त फेरि हल्का यो फेरि फिल गरेर फेरि माथि कन्टिन्युसन जान्छ भन्ने बुझ्छौँ। न्युयोर्कमा 6-7 बजीतिर अराउन्ड त्यो रिट्रेसमेन्टहरू आइरहेको हुन्छ युजली मार्केटमा होइन। सो त्यो यो कुराहरू फ्रेमवर्क गर्ने हो न्युयोर्क सेसनमा। बट I was looking अब यो कन्टिन्युसनमा अलिकति बेटर प्रोभाबिलिटी हुन्छ अलि अझै जित्न, बट हारिहारमा चाहिँ, बट एनिवे होइन, कन्टिन्युसन हान्दाखेरि बेटर, because यो अलिकति फास्ट मुभ हुन्छ क्या कन्टिन्युसन चाहिँ। जस्तै यहाँनिर अलिकति स्लो स्लगिस मुभ हुन्छ भने यो चाहिँ अलिकति फास्ट मुभ हुन्छ। कन्टिन्युसन यहाँबाट त तपाईँहरूले बुझ्नुभयो है। यहाँनिर फेयरवेल आएपछि यहाँनिर कति 7 बजी आयो नि त एफभिजीमा होइन। मार्केट अप ट्रेन्डमा छ, अप ट्रेन्डमा आउँदाखेरि आउटले एफभिजीमा आएपछि 5 मिनट के गर्छौँ, सिफ्ट विथ के गर्छौँ
FVG.
5 minute यहाँनिर हेर्नुहुन्छ 10-12 पिप्सको आइरहेको छ अराउन्ड, 12 पिप्सको 1:2 राख्थ्यौँ। यहाँनिर अलिकति माथि ल यस्तो हुन्थ्यो, बट तल हानिदिएर अलिक माथि गइदियो। This was the setup आज, बुझ्नुहुन्छ? अस्ति अस्ति लिनुभयो कसैले मार्केटमा ट्रेड फ्राइडे?
सर,
हजुर।
यो अप ट्रेन्डबाट डाउन ट्रेन्ड लाग्छ नि मार्केट स्ट्रक्चर सिफ्ट। हो, त्यो चाहिँ बुझेन कि मैले।
कुन अप ट्रेन्डबाट डाउन ट्रेन्ड कहाँ लागेको छ डाउन ट्रेन्ड?
जस्तै जस्तै होइन, यो अप ट्रेन्डबाट मार्केट स्ट्रक्चर सिफ्ट हुन्छ नि।
अँ।
हो, त्यो चाहिँ बुझेन क्या मैले, त्यो अस्ति पढाउनु भएको थियो नि।
अप जस्तै अप ट्रेन्डमा गएर सधैँ सिधै माथि त जाँदैन नि त मार्केट होइन, रिट्रेसनहरू गर्छ। अप ट्रेन्डमा गइरहेछौँ हामी अनि अब यहाँनिर यो टार्गेट यो छ, तर सिधा के रकेट जसरी जान्छ त एकैचोटि रिट्रेसनहरू नगरी जाँदैन नि त, रिट्रेसमेन्टहरू पनि गर्छ।
हजुर। होइन नि।
रिट्रेसमेन्टहरू पनि यो रिट्रेसमेन्ट गरेको हो फर गोइङ अपवार्ड, यो डाउन ट्रेन्डमा आएको होइन कि यसलाई चाहिँ रिट्रेसमेन्ट गरेको, इम्ब्यालेन्स फिल गरेको भन्ने भनिन्छ। इम्ब्यालेन्स छोडेको छ।
होइन नि, अप ट्रेन्डबाट मार्केट स्ट्रक्चर सिफ्ट भएर तल डाउन ट्रेन्ड लाग्छ नि, जुन एफभिजी बनाएर।
अँ।
हो, त्यो चाहिँ बुझेन क्या। जस्तै यो एकचोटि भन्नुभएको थियो नि तपाईँले।
रिभर्सलको कुरा भन्नुभयो तपाईँले?
हजुर हजुर, मार्केट स्ट्रक्चर सिफ्ट क्या, जस्तै अप ट्रेन्डबाट त्यो वान आवरमा ऊ गरेर के अरे 5 मिनटबाट इन्ट्री लिन्छौँ नि। हो, त्यो चाहिँ के अप ट्रेन्डबाट चाहिँ।
मैले कुरै बुझेँ तपाईँको के भन्नुभयो।
जस्तै अप ट्रेन्डबाट मार्केट स्ट्रक्चर सिफ्ट भएर तल आउँछ नि। हो, त्यो चाहिँ बुझेन भने कि कसरी हो?
रिभर्सल भन्नुभयो उहाँले, जस्तो अप ट्रेन्ड गइरहेको छ मार्केट, अब त्यसले मार्केट स्ट्रक्चर सिफ्ट गर्छ नि, अनि त्यसपछि डाउन ट्रेन्ड फल भइरहेको हुन्छ नि, त्यही भन्नुभयो।
त्यही त, जस्तै अब यो अपडेटमा गइरहेको मार्केट यहाँनिरको इक्जाम्पल बुझ्नु पऱ्यो होइन तपाईँले अहिलेलाई कि के के भन्नुभएको? रिभर्सलको केस भन्नुभयो तपाईँले? जस्तै अब यो अप ट्रेन्डको केसमा अब यहाँनिर डाउन ट्रेन्ड आएको बेलामा यहाँनिर सिफ्टहरू कसरी गर्छ भन्नुभएको?
हो, रिभर्सल भन्नुभयो।
हजुर हजुर।
होइन, जस्तै अब यहाँनिर के गर्यो भन्दा यहाँनिर के गर्यो, एउटा मेजर लिक्विडिटी लिइदियो र एउटा के गर्यो, इम्ब्यालेन्सहरू छोडिदिएको छ होइन? इम्ब्यालेन्स छोडिदिएको छ नि त। अब यहाँनिरबाट रिभर्सल गरेर आएको छ नि त मार्केटले। अब यो रिभर्सल स्पट गर्नलाई डेलीमा के गर्छ, स्ट्रक्चरहरू ब्रेक गर्छ। जस्तै यहाँनिर हेर्नुहुन्छ भने अब कहाँनिर गरेको छ, यहाँनिर यो लोजहरू ब्रेक गरिदिएको छ नि त। यहाँनिर यो लोज यहाँनिर ब्रेक गरिदियो, यहाँनिर यो ब्रेक गरिदिएर एफभिजी पनि तल छोडिदियो यसरी। भनेपछि now market is reversing to downward to this imbalance। यहाँसम्म इम्ब्यालेन्स, यो इम्ब्यालेन्ससम्म मार्केटले के गरिरहेको छ, रिभर्सल गरिरहेको छ अथवा रिट्रेस गरिरहेको छ भनेर बुझ्छौँ। यो विकली टु डेली हेर्छौँ भने अब यो आवरली टु त्यो पनि हेर्न मिल्छ हामीले होइन? जस्तै अब मार्केट अप ट्रेन्डमै गइरहेछ भने पनि स्टिल के भइरहेछ यहाँनिर, आजको केसमा के भइरहेछ, लिक्विडिटीहरू लियो यहाँनिर, लिक्विडिटी लियो र के गरिदियो, इम्ब्यालेन्सहरू छोडिदियो नि त। अब यो इम्ब्यालेन्ससम्म चाहिँ हामी के गर्न खोज्छौँ, रिट्रेसमेन्ट आउन खोज्छ अथवा यहाँसम्म चाहिँ मार्केट आउन सक्छ फेरि टु कन्टिन्यू अपवर्ड। जस्तै डेलीमा हेऱ्यौँ हामीले। अब यो कतिखेर हुन्छ भन्दा 5 मिनटमा स्ट्रक्चर सिफ्टहरू र एफभिजी दिइसकेपछि। जस्तै 5 मिनटमा स्ट्रक्चर सिफ्ट र एफभिजी कहाँनिर दियो, यहाँनिर दियो स्ट्रक्चर सिफ्ट र एफभिजी यहाँनिर दिएको छ भनेपछि यहाँसम्म आउन सक्छ। अब यहाँतिरबाट सर्ट गर्न खोज्छौँ, बुझ्नुहुन्छ? यहाँनिर लोज ब्रेक गऱ्यो नि त, यहाँनिर लो ब्रेक गरेर एफभिजी पनि खोल्दै यहाँनिर जुन डेलीमा भएको थियो विकलीमा लिएर, विकलीमा यसरी लियो र डेलीमा के गरिदियो, लोज ब्रेक गरिदियो र एफभिजी खोलिदियो। यहाँनिरबाट इम्ब्यालेन्ससम्म हामी के गर्नु खोज्छौँ, सर्ट गर्नु खोज्छौँ। त्यस्तै नै यहाँनिर के गर्यो, आवरलीहरूमा बुलिस नै सोच्छ त मार्केटमा, तर के गर्यो, लिक्विडिटीहरू लिएर इम्ब्यालेन्स छोडिदियो भने अब आवरली टु 5 मिनटलाई हेर्ने क्या। 5 मिनटमा स्ट्रक्चर सिफ्ट विथ एफभिजी कहाँनिर दिन्छ, स्ट्रक्चर सिफ्ट यहाँनिर दिएको छ र एफभिजी यहाँनिर दिएको छ भनेपछि यो इम्ब्यालेन्ससम्म आउन सक्छ भनेर बुझ्छौँ टु रिट्रेस अर यहाँसम्म चाहिँ मार्केटले रिट्रेस गर्न सक्छ भनेर बुझ्छौँ आवरलीको। बुझ्नुभयो? बुझ्नुभयो? कसले सोध्नु भएको थियो
बुझेँ सर, बुझेँ।
है? सो अब अस्ति कसैले लिनुभयो ट्रेडहरू? फ्राइडे।
बन्द होइन। हिजोको त।
फ्राइडे लिनुभएको थियो कसैले?
पाएन सर मैले त।
लास्ट ट्रेडिङ डे अलिकति अझ थियो, बट इम्ब्यालेन्सहरू त यो इम्ब्यालेन्सहरू
मैले त पाएन सर हेरेको खासै।
मलाई नि अलिकति साइड वे जस्तै लागेर that's I ignore त्यो दिनको प्राइस एक्सन। तल पनि गयो माथि पनि गयो, त्यो तलको पनि हानिदिएको छ माथिको पनि हानिदिएको छ। It was हो a bit clear last trading day भएर पनि हो मन्थको युजली त्यस्तो खालको त्यो देखिन्छ युजली प्राइस एक्सनहरू लास्ट ट्रेडिङ।
अलि धेरै साइड बेस गइरहेको थियो नि त्यो दिन।
तपाईँले एक दिन अगाडि पनि भनेको थिएँ मैले होइन, यो लास्ट ट्रेडिङ डेमा अलिकति साइडवेजहरू अथवा राम्रो प्राइस एक्सन नबनिदिन सक्छ भन्ने खालको। अरू मन्थलीमा पनि एउटा मन्थली टु डेली पनि अनक्लियर जस्तो देखिरहेको थियो। एउटा एएफभी चाहिँ खोलिदिन्छ कि साइडवेज चाहिँ बसिदिन्छ कि भन्ने एक्सपेक्टेसन थियो मेरो। त्यस्तै खालको प्राइस एक्सनहरू पनि देखेँ आवरलीमा, बट सो त्यो दिन इग्नोर गरिदिएँ मैले चाहिँ प्राइस एक्सनलाई। आज अलिकति क्लियर गरिदिएको छ, अब आजबाट चाहिँ ट्रेड गर्दा आउँछ। We are taking this highs, अब यो हाइजतिर जान सक्छ मार्केट। यो हाई लिइसक्यो, यो हाई लिइसक्यो, अरू यो हाइज हो नेक्स्ट टार्गेट भनेको। अब कसरी भन्छ प्राइस एक्सन चाहिँ 4 आवरमा नयाँ एफभिजी खोल्छ कि अरू आवरलीमा कुनै खोल्छ कि। अब यहाँनिर पनि एउटा मिटिगेसन हो 5 मिनटमा। अब हुन त टाइम सकिसक्यो होइन, अब लिँदैनौँ। यहाँबाट फेरि माथि मार्केट स्ट्रक्चर सिफ्ट र एफभिजीहरू दिन थाल्यो भने माथि नै जान सक्छ। तर 11:30 भइसक्यो, अब खासै मार्केटहरू मुभ नहोला। अब भोलि बिहान पनि नयाँ एफभिजीहरू यस्तै आवरली एफभिजीहरू अथवा 4 आवरमा कुनै एफभिजीहरू, कुनै मिटिगेसन ब्लक्सहरू कुनै खुल्यो भने चाहिँ we can frame our trade from there till this liquidity यो आइसम्म। बुझ्नुहुन्छ? भोलि ट्युसडे, भोलि छ न्युज, 10 बजे न्युज रहेछ। 10 बजेभन्दा अगाडि चाहिँ काट्नु पऱ्यो है मार्केट, के अरे पोजिसन यदि लिनु भएको छ भने। आज पनि 10 बजेभन्दा अगाडि चाहिँ काट्नु पर्थ्यो, तर त्योभन्दा अगाडि नै स्टप लस भइदियो। भोलि पनि यदि फर इक्जाम्पल पोजिसन बन्द छ भने you need to close your position before 10 AM, 5-10 minute अगाडि काटिदिँदा आउँछ। बुझिन्छ? अब फ्रेमवर्कहरू गर्न सकिन्छ।
तर हाम्रो यो आजको यो वान आवरमा होइन, हाम्रो एसियाको एसियापछि माथि भएको थियो नि मार्केट है आज तपाईँको। अनि हाम्रो यो यो फेयर भ्यालु ग्यापलाई हामीले एन्टिसिपेट गर्दाखेरि चाहिँ हामीले तपाईँको एकदम लेटेस्ट मात्रै गर्नु पऱ्यो है। त्यो त सपोज त फेयर भ्यालु ग्याप त दुई तिनवटा छ हाम्रो यहाँनिर होइन? हाम्रो टपको मात्रै गर्नु पऱ्यो है हामीले।
यस, यहीँबाट यहाँसम्म त आइदिएन नि त मार्केट त।
यदि त्यो एउटा सिफ्ट गऱ्यो भने फेरि अरू तल हेर्नु पऱ्यो।
तलपट्टि सिफ्ट गऱ्यो भने अब यहाँनिरबाट फर इक्जाम्पल 5 मिनट सिफ्ट गऱ्यो भने यहाँतिरबाट हेर्न खोज्ने, स्टिल बुलिस नै छ नि त मार्केट त।
हजुर हजुर। हजुर हजुर।
बुलिस मार्केट कन्डिसनमा फर्स्ट एफभिजीबाट 5 मिनटमा सिफ्ट विथ एफभिजी दियो भने लिने त्यहाँबाट। यदि फर इक्जाम्पल दिएन भने चाहिँ यतातिरबाट आएर यतातिरबाट दिनु खोज्यो भने यताबाट लिन मिल्यो।
त्योभन्दा मुनिकोबाट है?
मुनिकोबाट, मुनिको अब यहाँबाट दिएन 5 मिनटमा भने यतातिरबाट आएर 5 मिनट दियो भने यहाँबाट पनि लिन मिल्यो, because still हामी मार्केट बुलिसमै छौँ नि त कन्डिसन्स।
ए, हजुर हजुर।
बुलिस कन्डिसन भएको जहाँबाट दिन्छ, यहाँबाट दिन्छ भने यहाँबाट लिने, यहाँबाट दिन्छ भने यहाँबाट लिने, अरू यहाँबाट दिन्छ भने लिन मिल्यो।
उम्,
कताबाट दिन्छ that depends, त्यो 5 मिनटकै त्यो हेर्छौँ नि त हामीले कन्फर्मेसन,
हजुर हजुर।
त्यो कन्फर्मेसनबाट हामीले इन्टर गर्ने हो।
राम्रो सेटअप हुँदा नि स्टप लस खाइदियो है आज। राम्रो सेटअप थियो नि, क्लियर क्लियर सेटअप थियो नि है आजको अघि।
यस्तै हो, यस एउटा चाहिँ बानी राख्नु, अब बानी बनाऊ। मेरो त बानी परिसक्यो अब यो कुराले होइन। यो सबै कुरा ठिक भएर पनि still you can market can take your stop loss and you should be fine with that. बुझ्नु छ नि, सबै कुरा मिलाउनु स्टिल तपाईँको स्टप लस लिएर तपाईँलाई जिस्काएर गइदिन्छ क्या मार्केटले। ल मैले त्यो स्टप लस लिएर के गर्न सक्छस् गर भनेर जिस्काएर गइदिन्छ मार्केट, बट केही गर्न सकिँदैन हामीले। हाम्रो काम भनेको आफ्नो त्यो राख्ने हो। तपाईँको सेटअप बन्यो भने you need to place your setup, चाहे त्यो स्टप लस हानेर भएको होस्, चाहे त्यो टिपी हानोस्, चाहे त्यो स्टप लसै हानोस्, चाहे त्यो स्टप लस हानेर अनि तपाईँले जिस्काएर भागिदियोस्, you can do nothing about that. सुरुमै भने नि मैले नि, स्टप सेटअप देखेपछि चाहिँ लिनु पऱ्यो, त्यही हो कुरो एट the and. बुझ्नुहुन्छ कुरा?
हजुर।
अब आज हानिदियो भने अर्को दिन नहाल्ला होइन, बट लिन चाहिँ पऱ्यो त्यो सेटअप बनेपछि। अब रिस्क तपाईँहरूले कसरी म्यानेज गर्ने त होइन? अब रिस्क म्यानेज गर्ने कुरा हो जस्तै फेज वानमा कति हुन्छ टार्गेट?
अनेस्टली।
होइन, 8%को टार्गेट हुन्छ नि त। फेज वानमा 8%को टार्गेट हुन्छ, फेज टूमा 5% टार्गेट, ड्रडाउन 10% नै भइहाल्यो। माथिपट्टि हेर्ने हो भने 10% ड्रडाउन फेज वान र फेज टूमा होइन। अब यसमा रिस्क कसरी म्यानेज गर्ने त पर ट्रेड होइन, त्यो कुरा हेर्नु पऱ्यो, म हेरौँ है त। अब रिस्क पर ट्रेड तपाईँले गर्दा तपाईँसँग कति 10%को लिमिट छ नि त होइन, 10%को लिमिट छ। तपाईँले रिस्क पर ट्रेड तपाईँले 1% फर इक्जाम्पल पर ट्रेड तपाईँले 1% रिस्क गर्नुहुन्छ भने 10वटा ट्रेड लगातार हार्नुभयो भने के हुन्छ त्यो एकाउन्ट?
हुन्छ।
गयो होइन। सो तपाईँले चान्स दिनुपर्छ आफूलाई, मोर चान्स बनाउनुपर्छ। त्यसको लागि हामीले पर्टिकुलर ट्रेडमा हामीले 0.5% risk गर्छौँ। रिस्क पर ट्रेड पर्टिकुलर ट्रेडमा, एउटा ट्रेडमा तपाईँले 0.5% risk गर्नुहुन्छ। र यसलाई हामीले कन्जर्भेटिभ रिस्क भन्छौँ। कन्जर्भेटिभली रिस्क गर्नु। अब 0.5% risk गर्दा 10% ड्रडाउन भनेपछि कतिवटा ट्रेड पाउनुहुन्छ तपाईँहरूले? अराउन्ड 20वटा। 20वटा ट्रेड लगातार हार्नुभयो भने त्यो एकाउन्ट उड्यो।
युजली त्यसरी 20वटा ट्रेड लगातार हारिँदैन होइन। So 0.5% risk गर्दा 20वटा चान्स त तपाईँसँग ट्रेड के अरे एकाउन्ट बचाउन अरू उडाउन भनौँ न, एकाउन्ट उड्नको लागि चाहिँ 20वटा चाहिँ तपाईँले लगातार हार्नुभयो भने चाहिँ you will blow your account. Zero point त्यही भएर 0.5% risk गर्छौँ। अब 1% रिस्क गर्दा कति हुन्छ? 10वटा हुन्छ भने 2% रिस्क गर्दा कति हुन्छ?
10वटा। पाँचवटा।
पाँचवटा। सो पाँचवटा भनेको त एकदम युजल हो, त्यो पाँचवटा चाहिँ हुनसक्छ, लगातार ड्रन आउन सक्छ पाँचवटाको चाहिँ। सो 2% चाहिँ सकेसम्म नगरेकै बेटर। अब यो त भयो तपाईँको पर्टिकुलर ट्रेडमा 0.5% risk गर्नुहुन्छ तपाईँले ट्रेड पर ट्रेड होइन। अब केही गरी फर इक्जाम्पल अब तपाईँले रिस्क म्यानेजमेन्ट गर्दाखेरि तपाईँ डिफेन्सिभ पनि हुनुपर्छ र एग्रेसिभ पनि हुनुपर्छ, because हामीले त 8%को टार्गेट पनि त पुऱ्याउनु छ, 8%को टार्गेट पनि अचिभ गर्नु छ र 10%को ड्रडाउन पनि मेन्टेन गर्नु छ। यो एकाउन्ट उड्नु पनि भएन र एकाउन्टलाई 8%को टार्गेट प्रफिट टार्गेटमा लग्नु पनि पऱ्यो। सो एकाउन्टलाई बचाउन 10%को ड्रडाउनमा पुग्न दिँदैन, you need to defense। डिफेन्सको system भनेको यो 0.5% risk trade per trade। तर केही गरी फर इक्जाम्पल तपाईँको जस्ट मिनट है, एक मिनट दिनु है। ओके, जस्तै केही गरी तपाईँको account for example 1.5%देखि 2% use around up भयो, अरू 2% अरू 2.5% भनौँ, अराउन्ड 2%देखि 2.5% up भयो भने अब now you need to तपाईँसँग के छ एउटा बफर भन्ने चिज पढ्छौँ हामीले। बफर भनेको चाहिँ के हो भन्दा बियुएफएफइआर बफर भन्छ यसलाई चाहिँ। बफर भनेको के हो भन्दा तपाईँसँग नाउ तपाईँको जस्तै फर इक्जाम्पल यो 5K को एकाउन्ट हो है, 5K को इक्जाम्पल लिउँ, 5K account. अब तपाईँले पर्टिकुलर ट्रेडमा कति रिस्क गर्नुहुन्छ? 0.5% risk per trade। अब के गरी तपाईँको एकाउन्ट कुनै समयमा 2%देखि 2.5% up भयो, माथि भयो भने अब तपाईँले कति पुऱ्याउनु छ प्रफिट टार्गेट? 8%को प्रफिट टार्गेट छ नि त होइन। सो कन्जर्भेटिभ यो 0.5% मात्र रिस्क गरिराख्नु भयो भने it will take time, अब बिट टाइम लाग्न सक्छ टु पास 8% होइन। 0.5% मात्र रिस्क गर्दा अलिकति समय लाग्न सक्छ होइन। सो यो 0.5% नै रिस्क गर्ने हो जबसम्म चाहिँ तपाईँको एकाउन्ट 2देखि 2.5% up हुँदैन। यति भइसकेपछि चाहिँ यति नहुन्जेल चाहिँ 0.5% नै रिस्क हुन्छ, तर यति भइसकेपछि चाहिँ अझ 8%को प्रफिट टार्गेट पनि गर्नु छ हामीलाई। सो राम्रो सेटअपमा चाहिँ you can buffer, त्यो भनेको चाहिँ होल एकाउन्ट जस्तै यो भनेको त तपाईँले कमाएको पैसा हो नि त, यो त 2देखि 2.5% त तपाईँले ब्रेक इभनबाट जेरोबाट चाहिँ तपाईँले कति गर्नुभयो? 2.5% र 2% अप गर्नुभयो भनेपछि 2% रिस्क गरिदिन मिल्यो पर ट्रेड। यदि तपाईँले यति बनाउनुहुन्छ भने 2% र 2.5% up गर्नुहुन्छ भने now you can buffer यो कमाएको यो पर्सेन्टेज चाहिँ you can buffer in one trade. So that अब तपाईँले for example 2.2% up छ, फर इक्जाम्पल यो ट्रेड तपाईँले 2%को ट्रेड पनि जित्नुभयो भने for example 1:3, 1:2देखि अथवा 1:3 लिनुहुन्छ भनेपछि 1:3 लिँदा कति हुन्छ? यो 2%को रिस्क गर्नुभयो भने 2 3 जा 6% हुन्छ नि त होइन, 6% अप हुन्छ नि त यो भएपछि, हो कि होइन? 2% फर इक्जाम्पल तपाईँले पर यो ट्रेडमा अप भइसकेपछि 2% रिस्क गर्नुभयो भने यदि र 1:3को टार्गेट छ भने तपाईँको कति पर्सेन्ट अप भइन्छ? 2 इन्टु 3 गर्दा 6% अप हुन्छ नि त। भनेपछि 6% त अप भयो यदि जित्नुभयो भने।
हो सर।
फर इक्जाम्पल जितेको केस हो, 6% अप पनि भयो र अर्को भनेको 2% पनि छ नि त, यहाँ 2देखि 2.5% up छ भनेपछि 8% भयो।
उम्,
यो 8% टार्गेट अचिभ भयो नि त, भयो कि भएन?
उम्,
बुझ्नु हुँदैछ कुरो?
भयो भयो।
भयो sir.
8% up target achieve हुन्छ।
This is called buffer. Buffering चाहिँ तपाईँले कतिखेर गर्नुहुन्छ, एग्रेसिभ कतिखेर हुनुहुन्छ भन्दा as a trader you need both skill set. प्रफमा trade गर्नको लागि you need both skill set. Defense पनि गर्नुपर्छ र एग्रेसिभ पनि हुनुपर्छ। तपाईँले चाहेको बेलामा टेस्ट क्रिकेट पनि खेल्नु पऱ्यो र सिचुएसन आएपछि T20मा पनि जानुपर्छ। You need both skill set कि एज अ ट्रेडर। क्रिकेट हेर्नुहुन्छ होइन सबले? क्रिकेट को कोले हेर्नुहुन्छ यहाँ?
हिजो किङ्स इलेभेन पन्जाबलाई हाने जस्तो हो।
हो, चाहेको डिफेन्स पनि गर्नु पऱ्यो र न के अरे ए सरी नचाहेको बेलामा डिफेन्स पनि गर्नु पऱ्यो, चाहेको बेलामा एग्रेसिभ पनि हुनु पऱ्यो।
भोलि।
डिफेन्स र एग्रेसिभ बोथको तपाईँसँग स्किल सेट हुनुपर्छ as a trader. Account blow नहुन नदिन you need to preserve your capital first and foremost त प्रिजर्भेसन नै हो होइन। प्रिजर्भेसन गर्नु भएन भने you cannot multiply होइन, त्यो माथि जान सकिँदैन। प्रिजर्भेसन बिना त एकाउन्ट माथि लग्ने कुरो हुँदैन होइन। त्यो first and foremost goal as a trader भनेको डिफेन्स नै हो। तर डिफेन्स मात्र गरेर त you cannot earn money होइन, पैसा बनाउनु पनि छ। पैसा बनाउनको लागि you need to be a bit aggressive र एग्रेसिभ हुने सिचुएसन हुन्छ। त्यो सिचुएसन जुन पाइ यही सिचुएसनमा गर्न मिल्दैन। अब -5% एकाउन्टमा एकाउन्ट चाहिँ -5%मा छ, त्यतिखेर 2% अप गरेर हुन्छ त? त्यतिखेर डिफेन्स गर्ने हो कि एग्रेसिभ हुने हो त्यतिखेर यदि -5%मा एकाउन्ट छ भने अथवा माइनस दुई पर्सेन्टमा छ भने?
डिफेन्स गर्नु। डिफेन्स गर्नु।
डिफेन्स गर्नु पऱ्यो नि त, because तपाईँसँग 10%को ड्रडाउन छ। तर 2% 2.5% up हुनुभयो भने you can risk. र त्यो सेटअप हेर्ने, सेटअप हेरेर चाहिँ 1:3को सेटअप दिइरहेको छ, राम्रो सेटअप छ भने you can risk 2% per trade. त्यो पर्टिकुलर ट्रेडमा 2% रिस्क गरिदिनु भयो भने यदि 1:3को हो त त्यो पाउनु भयो भने त you will get. यदि जित्नु भएन, फर इक्जाम्पल है, जित्नु भयो भने एकाउन्ट पास भयो, जित्नु भएन भने फेरि ब्याक टु ब्रेक पनि हुन्छ। ब्याक टु ब्रेक आएपछि फेरि 0.5% risk per trade गर्ने, 0.5% risk trade गर्ने। अनि फेरि जबसम्म two percent 2.5% up हुँदैन तबसम्म 2% रिस्क गर्न मिलेन। यो ट्रेड जित्नु भयो भने एकाउन्ट पास भयो, यो ट्रेड जित्नु भएन भने फेरि back to 0.5% risk. बुझ्नु हुँदैछ कुरो?
त्यो सेटअपमा चाहिँ के फरक हुन्छ?
उम्? उम्?
सेटअप गर्दा चाहिँ
बुझिनँ म, के फेरि भन्नु त?
हाम्रो जस्तो ट्रेड सेटअप गर्दाखेरि 0.5 र 2%को सेटअप गर्दाखेरि के ट्रेड?
अनि सेटअप त त्यही हो, सेटअप त त्यही हो, सेटअप त त्यही कुरा हो नि। सेटअपमा त केही फरक परेन, रिस्क पर्सेन्टेजमा मात्र फरक पऱ्यो। तर त्यो पर्टिकुलर ट्रेडमा तपाईँले 1:3 चाहिँ पाउनु पऱ्यो। जस्तै अब यहाँनिर लिक्विडसम्म छ भने त्यो लिक्विडसम्म 1:3 बन्नु पऱ्यो सेटअप। 1:3 पाएन भने त एकाउन्ट पास भएन नि त फेरि होइन। 1:2 पाउनु भयो भने त 2% गर्दा कति हुन्छ? 4% मात्र अप हुन्छ नि त। फोर र टू गर्दा सिक्स मात्र हुन्छ, 8%को टार्गेट अझै पनि अचिभ हुँदैन। 1:3 पाउनु पऱ्यो तपाईँले टु पास that account होइन। 1:3 मिनिमम लिनु पऱ्यो कि तपाईँले त्यो एकाउन्ट त्यो पर्टिकुलर ट्रेडमा तपाईँले 2% रिस्क गरिदिनुहुन्छ भने you take 1:3, त्यो लिनु भएन मात्र काम भन्यो होइन। अनि बल्ल पास भयो नि 1:3 लिँदा 2% रिस्क गर्दा।
सर, यसमा हामीले कुन चाहिँ लट साइज लिने हो, स्ट्यान्डर्ड, माइक्रो?
Standard, standard, standard.
ए हस्।
स्ट्यान्डर्डमा।
सर, हाम्रो यो रिस्क क्यालकुलेसन गर्न चाहिँ हामीले सिकाएको छैन अझै होइन? तपाईँको यो पिप्स हेरेर गर्ने गरेको छ नि त अहिलेसम्म त, होइन?
सिकिसक्यो नि, पैसा साइड क्यालकुलेटरबाट सिकेन हो त।
ए भने ए रिस्क कति पर्सेन्ट राख्ने भनेर राख्नु पऱ्यो होइन त्यहाँ हामीले?
यहाँनिर यो एकाउन्ट ब्यालेन्स भइहाल्यो, जस्तो फर इक्जाम्पल 5,000 छ, रिस्क पर्सेन्ट कति छ?
ए।
Zero point जस्तै for example 5%।
2% गरेको ल।
Stop लसको पिप्स हेर्ने अब यहाँनिर फर इक्जाम्पल आज के थियो, यहाँनिर तपाईँले लिनुहुन्छ यसरी लङ जानुभयो, यहाँनिर वान is two, अब यहाँनिर स्टप लस वान is two कति छ? 12.4 छ। 12 पोइन्ट देख्नुहुन्छ यहाँ लोमा स्टप लस टुवेल्भ पोइन्ट, यही 12.4 यहाँनिर राख्ने स्टप लसको लागि क्यालकुलेट गर्ने, स्ट्यान्डर्ड लट यो हान्नु पऱ्यो ठ्याक्कै यहाँनिर।
हजुर।
बुझ्नुहुन्छ? Zero standard lot 0.2016 standard lot यो राख्नु पऱ्यो तपाईँले मेटाट्रेडरमा यहाँनिर।
तर हामीले त्यो राख्ने बेलामा के 0.20 आउँछ, पछिको 1.6?
फरक परेन, 0.20 मात्र राख्ने, त्यही राख्ने। बाँकी कुरा बुझिहाल्छ उसले, त्यही कुरा हो पछाडिको त्यो दुइटा नराख्ने फरक परेन, 0.20 चाहिँ राख्नु पऱ्यो है। बुझिन्छ? लट साइज क्यालकुलेट गर्न सकिन्छ नि, होइन? गाह्रो छ?
सकिन्छ सर।
सर, पहिला क्यालकुलेट गरेर ट्रेड लिने हो र?
सेटअप बन्न थालेपछि you need to calculate. यहाँतिर सेटअप बन्न अब यहाँनिर सुरुमा कहाँ गर्नुहुन्छ? यहाँनिर यहाँनिर गर्नु, because यो ब्रेक गरेपछि यहाँनिर गर्नुहुन्छ होइन, यहाँनिर भइसकेपछि यहाँनिर गर्नुहुन्छ। यो सेटअप हेरेर अनि त्यसपछि गर्ने, स्टप लस नाप्ने अनि गर्ने। बुझ्नु।
तर हाम्रो मेटाट्रेडरमा चाहिँ हल्का तलमाथि फरक पर्दो रहेछ है, ठ्याक्कै जहाँ राखेको थियो त्यहीँ नै हुन्छ।
स्प्रेडले गर्दा हुनसक्छ।
स्पिडले गर्दा।
फरक परेन, अलिकति तलमाथिले फरक परेन। सेटअप बनेपछि थोरै तलमाथि त हुन्छ होइन, एक्ज्याक्ट तपाईँको सुरुमै त्यो फिल गराउन अलिकति, बट एन्ट्री चाहिँ लिनु पऱ्यो तपाईँले, थोरै तलमाथिले चाहिँ फरक परेन, बुझ्नुहुन्छ नि। जस्तै अब यहाँनिर यहाँ छ अरे, थोरै अलिकति तलमाथि फिल गरिदियो भने त्यसले चाहिँ चिन्ता मान्नु पर्दैन त्यसमा चाहिँ, because युरोमा त्यस्तो नराम्रो स्पिड हुँदैन, सबभन्दा राम्रो स्पिड भनेकै युरो, बुझिन्छ। सबभन्दा राम्रो फिल दिने भनेकै युरोमै हो कि एज अ करेन्सीमा।
अनि मैले त मेटामा अर्डर प्लेस गरेँ, अनि पछि म वासरुम गएको थिएँ, आउने बेला त रिजेक्ट भयो कि किन भएको सर?
रिजेक्ट भयो?
हजुर।
कुनमा? यस मेटाट्रेडरमा?
मेटाट्रेडरमा हजुर, अर्डर प्लेस गरेँ है, अनि म वासरुम गएको थिएँ।
कहाँनिर गर्नुभएको थियो यहाँ?
स्क्रिनमा। हजुर, यो न्युयोर्कमा गरेको थिएँ हजुर। यो यहीँनिर गरेको, तलपट्टि गरेको थिएँ, ठ्याक्कै तलपट्टिकोमा।
कहाँ यहाँ?
हजुर हजुर, त्यहाँनिर गरेको थिएँ।
रिजेक्ट भयो?
हजुर।
अर्डर रिजेक्टेड भनेर देखायो।
हजुर।
त्यसरी मलाई स्क्रिनसट छ, त्यसको स्क्रिनसट छ?
स्क्रिनसट म फोनमा छ।
उम्?
छ, फोनमा छ।
ल मलाई एकचोटि पठाउनु न, एकचोटि हेरौँ।
पठाइदिनु।
कहिलेकाहीँ अब त्यो प्रब्लम आएको बेलामा हुन्छ, तर युजल त्यस्तो हुन नपर्ने हो। तपाईँको पर्फर्महरू लिनुभयो, को को लिनुभयो पर्फर्म? मिलनजीले अरू?
सर, कुन चाहिँ लिने हो पर्फर्म?
फन्डिङ पिप्स, फन्डेड नेक्स्ट जुनकोले पनि हुन्छ।
यसो अझै 4-5 दिन यस उसमै गरौँ कि भनेर त्यसपछि बल्ल।
अँ, हुन्छ हुन्छ हुन्छ, त्यो फरक पर्दैन। अरू को को लिनुभयो?
यो विक लिने सोचिरहेको छु सर म चाहिँ।
हुन्छ, यो विक गरेर हेर्नु।
मैले लिन लागेको त्यो मेरो हल्का प्रब्लम भएर त्यो ब्याङ्कको सिम हराएको थियो मोबाइलको।
उम्।
एटिएमबाट क्रिप्टो किन्न लाग्यो, पछि फेरि ओटिपी आउने रहेछ सिममा। त्यो सिमै हराएको, अब फेरि सिम लिन जानु पर्ने है।
सिम छैन तपाईँसँग?
हजुर, सिम चाहिँ हराएको थियो कि।
त्यसो भए अब त्यो लिएर गर्नु न।
हजुर।
अरू?
एटिएमबाट गर्नु लागेको, एटिएमबाट भएन।
एटिएमबाट भयो?
भएन सर, अस्ति मैले हजुरलाई पठाएको थिएँ नि, डिक्लाइन देखायो।
उम्, उम्, उम्। क्रिप्टोबाट गर्नु हुन्छ होला, एकचोटि ट्राई गर्नु न क्रिप्टोमा।
हजुर।
त्यो कहिले खोलेर गर्न सक्नुहुन्छ त्यो? अहिले त अझै कति विक छ अब हामीसँग, 2-3 विक्स गर्छौँ। त्यतिखेरसम्म लिनु होला है सबैले। अब अरूहरूले पनि
हुन्छ सर।
अझै क्लास छ हामीसँग 3 विक्स जति, 4 3 12, 3 विक्स जति छ, त्यतिखेरसम्म सबैले लिएर गर्दा बेटर है। अब कस्तो गर्ने,
हजुरलाई मेसेज गर्दैछु सर, हेर्नु है।
कस्तो ट्रेड गर्दै हुनुहुन्छ त्यो अनुसारको तपाईँको अब लास्ट मन्थ के भयो तपाईँहरूको, कसरी गर्नुभयो, लिनुभयो ट्रेडहरू त सबै लिनु भएको छ नि होइन? कस्तो आयो स्ट्याट? अन्त सबै ट्रेड हाल्नु भएको छैन होला सबैले होइन? अब हाल्न थाल्नु है ट्रेडहरू सब सधैँ भन्छु म, अनि त्यही अनुसार फ्रेमवर्क गरेर हाल्न सकिन्छ नि। जस्तै अब आवरलीमा म देखाइदिन्छु, कुनै कुनैको ट्रेड पनि हालिदिन्छु, बट फ्रेमवर्कहरूमा पहिले पहिले भनिदिन्छु तपाईँहरूले के गर्ने भनेर। जस्ट 5 मिनटमा त्यहाँसम्म कुर्नु पऱ्यो। त्यसपछि अब जस्तै अब आजको लागि फ्रेमवर्क भनिदिएको थिएँ, यहाँनिर कुर्नु पऱ्यो, यहाँनिर आएन छोडिदिने, अनि त्यसपछि के गर्यो, यहाँनिर आयो 5 मिनटमा सिफ्ट र एफभिजी मात्रै हेर्ने हो। त्यसपछिको काम भनेको त्यति त हेर्न सकिन्छ सबले, बुझ्नुहुन्छ त। यहाँनिर सिफ्ट दियो, एफभिजी पनि दियो, एफभिजीमा एन्ट्री गर्नुहुन्छ स्टप लस लोजमा राखेर है, बुझ्नुहुन्छ कुरो। त्यसपछि ट्रेड प्लेस गर्न आउँछ नि सबलाई अब होइन?
आउँछ।
अरू कोही बोल्दै बोल्दैन त खै।
आउँछ सर, आउँछ।
आउँछ सर, आउँछ।
आउँछु सर।
ल सबले प्लेस गर्नु पऱ्यो है। अब कतिजना हुन्छ यहाँ, 17-18 जना हुनुहुन्छ, सबैले प्लेस गर्नुपर्छ। सुरु सुरुमा अलिकति नर्भस हुन्छ, डर लाग्छ, स्टपलस हान्छ होइन, सबै कुरा हुन्छ, एक्साइटेड हुन्छ टिभी हान्दाखेरि। सो यो कुरा तपाईँले जबसम्म हाल्नु हुँदैन ट्रेड तबसम्म त्यो मेन्टली त्यो गर्न सकिँदैन। मेन्टली तपाईँले फिल गर्नै पर्छ है त्यो कुराहरू, फियरको, ग्रिडको होइन, फियरफुलको। स्टपलस हानेपछि एकाउन्ट एक दुईवटा एकाउन्ट ब्लो हुन्छ होइन। सो त्यो कुराहरू सबै भोग नभोगिकन पैसा कमाउन सकिँदैन मार्केटमा। त्यो कुराहरू सबै भोग्नै पर्छ तपाईँले। सो त्यसको लागि के गर्नु पऱ्यो, मार्केटमा ट्रेड आएर हाल्नु पऱ्यो। ट्रेड हाल्न चाहिँ नडराउने है। सेटअप बनिसकेपछि you to place your trade relentlessly, पुरै फोकस भएर त्यसमा चाहिँ ट्रेड चाहिँ हाल्नु पऱ्यो, ट्रेड चाहिँ हाल्न सक्नुपर्छ है सबले। बुझिन्छ। अब एउटा केस त यो भयो होइन, risk per trade 0.5% risk गर्नुहुन्छ पर ट्रेड होइन। इन केस कुनै समयमा तपाईँको 2% टुडेदेखि 2.5% up भयो भने you can risk, यो भनेको बफरिङ भन्छ, 2% अर 2.5%सम्म तपाईँले रिस्क गर्न सक्नुहुन्छ। अनि 1:3को टार्गेट दियो भने you will achieve 8%को target जुन 8%को फेज वानको टार्गेट छ होइन। तर फर इक्जाम्पल तपाईँको 2.5 2 2 2% र 2.5% त अप नै हुन्छ भने छैन। For example -5% for example पुग्यो अरे drawdown account, -5% ड्रडाउनमा पुग्यो भने के गर्ने त? जस्तै जबसम्म -5% ड्रडाउनमा पुग्दैन, -5%मा account पुग्दैन, यदि फर इक्जाम्पल फाइभ एकाउन्ट ब्रेक इभनबाट -5%को -5%सम्म जब पुग्दैन तबसम्म चाहिँ तपाईँले के गर्नु पऱ्यो, 0.5% नै रिस्क गर्नु पऱ्यो ट्रेड। 0.5% नै रिस्क हुन्छ तबसम्म जबसम्म चाहिँ -5% पुग्दैन। -5% पुगिसकेपछि अब त हामीसँग के छ, 10% -5% मात्र बाँकी छ नि त होइन। 5% घटिसकेपछि त 10%बाट 5% घटाउँदा कति, 5% मात्र बाँकी हुन्छ नि त अब त्यसपछि त होइन हो।
Yes sir, yes.
हो।
भनेपछि अब त्यसपछि तपाईँले युनिट डिफेन्स मोर, अब फेरि 5% मात्र बाँकी हुँदाखेरि चाहिँ 5% ड्रडाउन पुग्दाखेरि चाहिँ अब 0.5%बाट रिस्क घटाएर 0.25% risk हाल्नु पऱ्यो, so that you have more chance now trade. 0.52525% trade. अब यो एकाउन्ट यो 0.25% चाहिँ तबसम्म रिस्क गरिन्छ जबसम्म चाहिँ फेरि ब्याक टु ब्रेक इभन अथवा -4%तिर आउँदैन भने -4% र -5%मा अलिकति कम भनौँ, -4%तिर भनौँ न, -4%तिर 4%तिर जब आउँछ त्यतिखेर फेरि back to 0.5%, 0.5%बाट फेरि ब्याक टु यदि फेरि तपाईँले यहाँसम्म पुऱ्याउनु भयो भने यति रिस्क गर्नुहुन्छ, नभए फेरि फर इक्जाम्पल -4%बाट -5% पुग्यो भने फेरि ब्याक टु कति, 0.25%। 5% आएको 0.525% गरिहाल्ने। अब 5%भन्दा अलिकति बढी हुन थाल्यो भने, सरी कम हुन थाल्यो भने चाहिँ फेरि back to 0.25%। Account यतिसम्म पुग्यो भने पर ट्रेड यति हान्न मिल्यो। एकाउन्ट नेगेटिभ 5%सम्म जबसम्म पुग्दैन, फर इक्जाम्पल -4मा छ, -3मा छ, -2मा छ भने स्टिल 0.5% नै गर्न मिल्यो। तर -5% पुग्यो भने चाहिँ 0.25% per risk per trade गर्नु पऱ्यो, घटाउनु पऱ्यो, 0.5बाट 0.25सम्म पुऱ्याउनु पऱ्यो। You need to defense more so that अझै बढी चान्स होस् तपाईँसँग 10%सम्म गर्न। अब फर इक्जाम्पल 0.25%बाट पनि तपाईँले फर इक्जाम्पल -5%बाट 0.25% नै गर्नुभयो, 10% नै डढाउनु भयो भने चाहिँ एकाउन्ट उड्यो। अब त्यसपछि के गर्नु सकिँदैन, that's your last chance भनेको। अब 0.25 गर्नुभयो भने स्टिल तपाईँसँग अझै धेरै चान्स हुन्छ, किनकि आधी रिस्क घटाइसक्नु भयो नि त होइन। युजली हुँदैन। यदि तपाईँको त्यो पनि भयो भने चाहिँ टेनै पर्सेन्ट हान्दै 0.25% risk गर्दा पनि भने यदि यो एकाउन्ट is gone त्यसपछि। बुझिन्छ कुरो? स्टिल 20 चान्स हुन्छ, 20 चान्स युजली हुँदैन। बट एकाउन्ट उड्ने भनेको युजली तपाईँको उड्ने भनेको 10% ड्रडाउनबाट हो, not in daily. डेलीको ड्रडाउन कति हुन्छ, 5% हुन्छ, त्यो 5% सरी 4% हुन्छ। त्यो 4%को ड्रडाउन युजली अब त्यो ग्याम्बल गरेर मात्र हो, 0.5% risk मात्र गर्नुहुन्छ। 0.25 risk गर्दाखेरि 4%को ड्रडाउन आउँदैन, because दुइटा मात्रै ट्रेड लिनुहुन्छ, 1% हो तपाईँको म्याक्सिमम् उडे एक दिनमा। डेली ड्रडाउन युजली कसैको मोस्टलीको उड्दैन। अब कोही कोही बेला तपाईँको अब त्यो स्प्रे के अरे भोल्युमहरू एकदम हाई आएको बेलामा न्युजहरूमा हालिदिनु भयो भने त छुट्टै बाट, बट युजली त्यो हुँदैन। युजली मोस्टली ट्रेडरको उड्ने भनेको 10% ड्रडाउनमा, र 10% ड्रडाउनको बचाउनुको लागि हामीले यो रिस्क म्यानेजमेन्ट फलो गर्छौँ। 0.5% जबसम्म 5% आउँदैन तबसम्म 0.5 गर्छौँ होइन। 5% माइनस 5% आइदियो भने 0.25 per risk per trade। फेरि ब्याक टु यदि फर इक्जाम्पल सबैलाई ब्रेक इभन गर्दै 2.2% र 2.5%मा पुऱ्याउनु भयो भने चाहिँ फेरि you can risk buffer, यसलाई चाहिँ बफरिङ भन्छ। 2% रिस्क गरिदिनु मिल्छ पर ट्रेड। अनि यदि फर इक्जाम्पल टु ट्रेड जित्नु भयो भने चाहिँ तपाईँको एकाउन्ट पास हुन्छ फर्स्ट फेज। बुझिन्छ कुरो? सेकेन्ड फेजमा पनि त्यही कुरा गर्ने। फर इक्जाम्पल यो ट्रेड फेज वानमा पास गरिसकेपछि तपाईँले फेरि फर इक्जाम्पल 2% अप भयो भने चाहिँ के गर्नु पऱ्यो त? त्यसपछि फेरि 2% राखिदिनु भयो भने त 1:2 मात्र लिनुभयो भने सेकेन्ड फेज पास भयो। Because के हुन्छ, टू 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 जा फोर हुन्छ, फोर र टू भइदिन्छ, यो भनेको 6% भइदिन्छ। 6% 1:2 मात्र लिए पनि भयो यहाँ त फेज टूमा त। 2% यदि अप भयो भने फेज टूमा 1:2को टार्गेटमा पनि तपाईँको फेज टूको टार्गेट अचिभ हुन्छ। अनि ड्रडाउनको केस त यही भइहाल्यो। यदि फर इक्जाम्पल ड्रडाउन
छोरी मान्छेको खुट्टा तान्ने छोरी नै हुन्छ, छोरा मान्छे हुँदैन भन्ने चाहिँ there was a reason for me saying that. I want to know the
कसले टिकटक हेर्दै हुनुहुन्छ क्लासमा?
सर, फन्डेड ट्रेडर भइसकेपछि पनि टार्गेट र ड्रडाउन चाहिँ कस्तो हुन्छ?
फन्डेड भइसकेपछि पनि तपाईँको टार्गेट हुँदैन, ड्रडाउन चाहिँ त्यही हो। 10%को ड्रडाउन र फाइभ के अरे 4%को ड्रडाउन हो।
हजुर।
डेली ड्रडाउन भनेको फोर भयो, ओभरअल ड्रडाउन भनेको 10% भयो।
फन्डेड ट्रेडर भयो नि ड्रडाउन 10% गयो भने चाहिँ फेरि अकाउन्ट उड्यो।
अँ गयो गयो गयो। त्यो भनेको अब तपाईँको फन्डेड भइसकेपछि त्यसपछि तपाईँले कति निकाल्नुहुन्छ? फर इक्जाम्पल 1% निकाल्नुहुन्छ अथवा 2% निकाल्नुहुन्छ होइन। युजली 2% अप भइसकेपछि you need to withdraw गर्ने है। बुझ्नुहुन्छ? 2% अप भइसकेपछि you need to withdraw, pay आउटको लागि दिने, यो पे आउटको लागि दिने, त्यसपछि अर्को एकाउन्टहरू ट्रेड गर्ने, अरू यो विथड्र गरिसकेपछि बल्ल ट्रेड गर्ने एकाउन्टले। बुझ्नुहुन्छ कुरो? 0.5% नै रिस्क गर्नुहुन्छ। अरू फन्डेड एकाउन्ट भएपछि अलिकति कम गर्दा पनि भयो, 0.25% गर्दा पनि भयो, but 0.5% risk गर्दा रिजनेबलै हुन्छ। Because 1देखि 2% मात्रै निकाल्नु पऱ्यो, 0.5% risk गर्दा बेटर भयो। युजली अझै एकदम कन्जर्भेटिभ गर्छु भन्दाखेरि चाहिँ फन्डेड भइसकेपछि 0.25% गर्दा पनि भयो एट बिगिनिङ, बट युजली म चाहिँ 0.5% risk गर्छु फन्डेड भइसकेपछि।
सर, अनि एकाउन्ट पास भएछ नि हामीले यो बफर युज गर्छौँ र?
होइन, गर्दैन, बफरिङ त यो पास गर्नलाई मात्र हो,
पास गर्नु मात्र हस्।
पास गर्नलाई मात्र हो। त्यसपछि त 0.5% नै हो। माइनस 5%को ड्रडाउन आयो भने चाहिँ फन्डेड एकाउन्ट भइसकेपछि पनि 0.25 risk गर्नुहुन्छ भने तपाईँको धेरै चान्स हुन्छ होइन। 0.5% risk यदि गर्नुहुन्छ भने त माइनस 5%को ड्रडाउन आयो भने यो यही सिस्टममा गइदिने फेरि 0.25सम्म। अनि फेरि ब्याक टु फन्डेड एकाउन्टमा चाहिँ यो कुरा चाहिँ लगाउँदा हुन्छ, बरु माइनस 5%को ड्रडाउन आयो भने 0.25% risk, अनि 0.25% risk जबसम्म तबसम्म गऱ्यो जबसम्म चाहिँ फेरि ब्याक टु ब्रेक इभन आउँदैन account. Back to break even आइसकेपछि फेरि 0.5% रिस्कमा जाँदा भयो। अनि 2% अप भयो भने give for withdraw pay आउटको लागि दिनु पऱ्यो, किनकि पे आउट निकाल्ने मेन गोल भनेको तपाईँको काम भनेको पे आउट निकाल्ने, यो पे आउट हो मेन उद्देश्य भनेको त्यो भनेको।
सर, पेआउट चाहिँ विकलीमा कसरी हुन्छ त्यसको साइकल, विथड्र गर्ने साइकल?
हेरी हेरी हुन्छ तपाईँको, युजली 15 दिन 30 दिन त्यसरी हुन्छ। अरू विकली लिनुहुन्छ भने अलिकति बढी पे गर्नुपर्छ as a fees, but usually 15 दिनको हुन्छ तपाईँले, मतलब महिनामा दुईचोटि लिन सक्नुहुन्छ। बुझ्नुहुन्छ? जस्तै 15 दिनमा तपाईँले 2% निकाल्नु भने त्यो पे आउटको लागि दिनुहुन्छ, त्यसपछि 15 दिन ट्रेड गर्नु हुँदैन तपाईँले, पे आउट लिइसकेपछि बल्ल ट्रेड गर्नुहुन्छ क्या।
सर, हाम्रो यो के भन्छ, हाम्रो प्रफिटलाई पनि जोडेर फेरि ट्रेड गर्नु मिल्दैन हाम्रो?
के भन्नु?
सपोज हाम्रो 2% हाम्रो प्रफिट भयो अरे ब्रेक इभनबाट, अनि तपाईँले त्यसलाई पनि एड गरेर ट्रेड गर्न मिल्दैन त्यो हाम्रो? कस्तो हुन्छ प्रोसेस?
मिल्छ मिल्छ, बट हाम्रो काम भनेको पे आउट निकाल्ने हो कि मेन काम भनेको। फर इक्जाम्पल 2%बाट फर इक्जाम्पल फेरि ब्रेक इभन आइदियो भने त यो 2% गयो नि त तपाईँको
हजुर।
पे आउट आउने चान्स थियो। मेन गोल भनेको तपाईँको त्यो 2% अप भइसकेपछि जस्ट पे आउट निकाल्ने कि तपाईँको काम भनेको। Don't take too much greed.
उम्,
अनि त्यसपछि तपाईँको फेरि ब्रेक इभन हुन्छ, ब्रेक इभनबाट फेरि टार्गेट गर्नु 2% 2% 2% त्यसरी कन्सिस्टेन्टली 2% निकाल्न सक्नु पऱ्यो कि that's the goal.
हजुर।
गोल त्यो हो, because त्योभन्दा बढी भनेको युजली कसैले निकाल्दैन, त्यो गाह्रो हुन्छ कन्सिस्टेन्टली निकाल्न। कन्सिस्टेन्टली तपाईँको 6% 8% कन्सिस्टेन्टली एउटाबाट निकाल्नु it's very hard. So एकदम सानो त्यो राख्ने कि टार्गेट, सानो टार्गेट राख्नुभयो भने तपाईँलाई इजी हुन्छ। यही 2% फेरि तपाईँले 50K, 25K होइन त्यसबाट निकाल्न सक्नुभयो भने you will get percentage टर्म्समा कम हुन्छ, तर इन टर्म्स अफ डलर त बढी हुन्छ नि त। कन्सिस्टेन्टली त्यही कुरा निकाल्न सक्नु चाहिँ it's hard के। एकचोटि दुईचोटि निकालेर भएन, कन्सिस्टेन्टली निकाल्नु पऱ्यो। सो कन्सिस्टेन्टली निकाल्न चाहिँ सानो सानो एम मात्र राख्नु, सानो एम राख्दाखेरि बेटर हुन्छ। जब क्यापिटल स्केल गर्नुहुन्छ त्यतिखेर तपाईँको एमाउन्ट ठुलो हुन जान्छ कि पर्सेन्टेज टर्म्समा सानो भए पनि एमाउन्ट चाहिँ ठुलो हुन जान्छ। सबै एकाउन्टमा गोलै यही हो है। 5Kमा तपाईँले यही फलो गर्ने हो, 25Kमा पनि त्यही हो, 50Kमा पनि त्यही हो, 100Kमा पनि त्यही हो, जति 1 मिलियनमा पुगे पनि यही कुरा हो।
हो।
हजुर।
दुई पर्सेन्टै हो निकाल्ने चाहिँ?
हो।
विथड्र पे हो?
हो, 2% पुग्नु भयो भने विथड्र।
तर अमाउन्ट चाहिँ कति हुन्छ 5K अकाउन्टमा 2%?
क्यालकुलेट क्यालकुलेट गर्नु।
सय डलर। सय डलर। $100 होला।
इन्टु 5,000 गर्दा ए $100, $100को तपाईँको युजली 80-90 अब हेरेर हुन्छ त्यो चाहिँ। 80देखि 90 डलर तपाईँले पाउनुहुन्छ, बाँकी उनीहरूले राख्छ। फर इक्जाम्पल $80 पाउनुभयो भने $80 भनेको कति भयो नेपाली? 80 इन्टु 1 कति छ अहिले? 35, 45, 36, 10,000 हुन्छ। 10,000को 5% चाहिँ ट्याक्स काट्छ, त्यो भनेको 500 रुपियाँ हो। त्यो काटेर 5% ट्याक्स काटेर चाहिँ तपाईँलाई आउने एट the and. बुझ्नुहुन्छ कुरो?
बुझिरहेको सर।
सो यो रिस्क म्यानेजमेन्टमा तपाईँहरूले ट्रेड गर्ने प्रप फर्म्समा बुझिन्छ। अब भोलिको लागि अन्त मार्केट क्लोज भइसक्यो, सरी ट्रेडिङ आवर्स हाम्रो लागि चाहिँ 12 भइसकेपछि अनि अब के गर्ने, यो एफभिजी पनि खोलेको छ। अब भोलि के दिन्छ, के फ्रेमवर्कहरू भन्छ। अब डेलीमा एफभिजी पनि खोलिदिन सक्छ होइन, आवरलीमा कुनै फ्रेमवर्कहरू बन्छ कि भोलिमा होइन, आवरलीमा कुनै फ्रेमवर्क बन्न सक्छ। अर एसियन लिक्विडिटीहरू बन्ने फर इक्जाम्पल, किनकि हामी के छौँ, बुलिस छौँ। एसियन लिक्विडिटीहरू फर इक्जाम्पल साइडवेज बस्दिएर लन्डनमा एसियन लोजहरू लिएर फाइनल सिफ्ट गरे पनि we can look for longs. लङ्सको लागि फ्रेमवर्क बनाउनु होला है त, लङ्सको लागि फ्रेमवर्क बनाउनु होला भोलिको लागि। अब के कसो हुन्छ म भोलि अपडेट पनि गर्छु फेरि है, बुझ्नुहुन्छ कुरो?
Yes sir.
ल त्यसो भए आजलाई यति नै गर्छौँ, बाँकी कुरा भोलि क्लासमा गरौँला है। हुन्छ, टिल then everybody, ल till, Good night.
हस्। night.
Good night, sir.
Good night.
ल।